Hello, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ भने म पनि ठिक छु, फाइन छु, आरामै छु। अलिअलि साप्रा दुखेको छ। हट, साप्रा दुख्या त्यही हो यार। अस्ति फुटबल खेल्दा साप्रा हुन लाग्थ्यो, त्यही भएर साप्रा अलिअलि दुख्या। अस्ति हिजो चाहिँ दुखिरहेको थियो, आज अलिक कम दुख्या। चिल्लै देखिया होला टाउको तेल लगाएर। यस्तो तेल लाउँछु मैले, मस्त तेल लाउँछु क्या मैले, मस्तै तेल। आगो चाहिँ बोलेको छ, अब चाहिँ भात पकाउने हो। सुरुमा चाहिँ म पूजा गर्नुपर्छ र म पूजा गर्छु पनि सधैँ डेली। चाहेको होइन तिमीलाई, आकाश तिम्रै लागि। स्वर नराम्रो भयो भने त गीत त फेरि। यहाँ चाहिँ सानो फुल फुले है, सानो मिठो। चाहेको होइन तिमीलाई। मम्मी, छेमालाई फोन हान्नु अरे, शान्त छेमालाई।
खै, हाल्दैन।
चाहन्थे तिम्रै लागि।
एक खुर्सानी के गर्छ?
म फुल लिएर आउने हुन्छ। फुल चाहिँ हालिसकेँ, अब चाहिँ लगाउनु पर्ने हुन्छ यसो मिठो पारामा। तर भात कसरी लगाउने? यस्तो पानी हाल्नु पर्ने हुन्छ भातमा चाहिँ। ऐसे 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 करके बसाल्ने है, अनि इससे ढाकना है ऐसे, अनि आँखा फुक्ना है। आज फेरि हाम्रो घरको केटाहरू फेरि स्कुल नजाने रे धेरै जस्ता, तिन चारजना सल्लाह गरेर बस्छन्, सल्लाह गरेर स्कुल जाने, सल्लाह गरेर स्कुल नजाने होला। शुक्रबार र शनिबार छुट्टी हुँदा, ए, आइतबार र शनिबार छुट्टी हुँदा नि एक दिन छुट्टी हुन्छ र नि स्कुल जानु झ्याउ मान्छन् नि केटाहरू। तिनवटा जान नगई नजान। आफ्नो आफ्नो मन हो, आफ्नो आफ्नो विचार र आफ्नो आफ्नो सोच हो। अब पुरै माया देऊ मलाई, आधी होइन। तेलमा टुक्ने यति लाग्यो कि मैले चिल्लो न चिल्लो देखिया यार अझै पनि। अब चाहिँ होमवर्क गर्नुपर्ने हुन्छ, एकछिनपछि होमवर्क गरेर भेटौँला होइन। यस्तो कालो गरेर तिमीले कालो न कालो बादल गर्यो। अहिले चाहिँ म चाहिँ मासु लिनु जाँदैछु।
मासु लिएर जाडो जाडो खाएर स्कुल चलिदिने क्या। मासु लिन जान्छु, मासु फेरि कहिले कहिले फेरि बन्द हुन्छ कि बिहान बिहानै। जस्तो खुल्ला हुन्छ, कहिले कहिले बन्द हुन्छ। यो खुला, यो फेरि हाम्रो यो सिमाना हो कि लास्ट गल्ली। यो 1 नम्बर यता, हामी 2 नम्बर यता हो कि। ठ्याक्क खोला। कहिले कहिले बन्द हुन्छ भनेको बन्दै भयो यार। बेजार लाग्दो यार। कहिले कहिले बन्द हुन्छ भनेको त बन्दै भयो। बेजार लाग्दो यार। बड्डा नि आएन, त्यही पारी हो, यस्तो गरे पाराले। मासु लिएर नि आएँ, यो पनि लिउन गएँ, योसँग गर्दा बसा त बसा। ओके, मोटी तेल हो त्यो चाहिँ। बसम बसा, मासु पाक्छ अब खाएर स्कुल चल्ने। कति बज्यो? ए, यो घडी यस्तो हालत। अस्ति बनाएको 2:30 बजे, ए, 8:30 बजेछ। अब छिटो गर्नु पर्यो। ए, मम्मी, अलि छिटो गर्नुहोस्, 8:30 भइसक्यो। अब खाइन्छ नि। मासु भात। तातो नतातो यार, घाम बाँधेन।
पाइना गरेको थियो फेरि।
घरको पर्छ त।
दुईवटा खुर्सानी हाल्दा पनि पिरो लाग्यो।
स्कुलबाट नै यो ड्रेस सेरेस खोलेर धोएर सुकाएको छु। अब चाहिँ म खाना खान्छु। अब यहाँ मैले हाम्रो घरमा नयाँ नयाँ चिज आएको छ, लाइट बाल्छु, देखाउँछु नयाँ नयाँ फ्रिज रे। यो फ्रिज चाहिँ नयाँ, अनि यो फ्रिज चाहिँ अब बेच्ने हो। यो फ्रिज यो बिकाउमा भइसक्यो। यो हामीले पहिला मासु काट्दाको फ्रिज हो, त्यही भएर अब यो बेचिसक्यौँ, यो लैसक्यौँ भयो, यो अब ल्याउनमा लाउनु बाँकी छ। यो चाहिँ हाम्रो अहिलेको नयाँ फ्रिज हो। यो हाम्रो यहाँ चाहिँ अब आइस राख्छु मैले, मजाले क्वाप्प आइस खान।
यो यिनी सब टेप लगाएर चाहिँ खोले छैन अझै, यत्तिकै राख्नुभयो चिसो त्यहाँ। अनि अब अनि एउटा यहाँ भयो, अनि टेप लाखा गएर रहेछ। ठिक छ। ए, यो फेरि के हो यस्तो? मैले फ्रिजको अझै थाहा छैन। अनि यता चाहिँ यो रहेछ, चाबी रहेछ। यहाँ एउटा भयो, दुईवटा, तिनवटा, चारवटा छ त चाहिँ। यो फ्रिजको आइटमहरू होला। यस्तै फुल्छ क्या खै, नभन्दै यस्तै फुल्छ। यस्तो घाम छ कि यस्तो पसिना आउने। अनि यो चाहिँ यस्तो तरकारी राख्ने अरे, यो प्लग। अनि त्यही भयो। यस्तो यस्तो चाहिँ यस्तो टनाटन चाहिँ नराख्ने रे, यस्तो ठिक्कको राख्ने रे। अनि यता चाहिँ यस्तो राख्ने रे, अनि यस्तो नराख्ने रे। के आइसमा, यो आइसमा चाकु नहाल्ने, यसमा ठिक्क बटन दाब्ने रे। बटन दाबेपछि अफ हुने होला। यो उन्सो छ, फ्रिज नि पुछिराख्नु पर्छ पोच्छम। यहाँ अब यस्तो छ नि, के के हो के के हो। यो मलाई हेर्न मन लाग्यो सबभन्दा ठुलो चिज त यो प्याकिङ चाहिँ यो यस्तो नि। यही हेर्न मन थियो। यो चाबी होला, इधर है चाबी, इधर ऐसे। अनि खुल्दा चाबी पनि लाग्यो। अनि आइस राख्ने भयो यो चाहिँ। अनि यो चाहिँ के हो? वाइ। के के यस्तो त पनि यार। म चाहिँ सही लाग्छ क्या यो आइस। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। यो के हो यार? यसमा के राख्छन् होला? असम्भव, यस्तो पसिना है। खाना खान्छु ट्याम के त मासुसँग, मासुसँग, मासु। खुसी नै छु म, खुसी नै छु म। मेरो लागि हो मासु फेरि। एकछिनमा खान्छु म चाहिँ। त्यही हो, अब चाहिँ यो भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। मासु खाएर सबैलाई thank you for watching video. सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।